सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पूर्वार्ध पहिलो अध्याय। ओम नमो भगवते वासुदेवाय। राजोवाच कथितो वंश विस्तारो भवताम सोमसूर्यो रागे चोवे वंशानाम चरितम परमाद्भुतम। अब राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गरी बक्सिएको छ भगवान वासुदेवको महिमाको वर्णन। अब मैले यहाँलाई सूर्यवंशी राजपूत र चन्द्रवंशी राजपूतको वर्णन विस्तार प्रस्तुत गरिसकेँ। अब दशम स्कन्धको पूर्वार्ध कथाको पहिलो अध्यायबाट प्रारम्भ गर्दछु राजन परीक्षित। अब के सुन्नुहुन्छ भनिकन सोद्धा लौ त मेरो भगवान दया बाबु हुन्छ भनेदेखि पहिला सुरसेन राजाका छोरा वसुदेव देवक राजाकी छोरी देवकी, यिनको विवाह भयो। त्यहाँसम्म बाजा बजाउने चलन थिएन बिहामा, तीबाट बाजा बजाएर चलाएको हुनाले उनको नामै आनक दुन्दुबी। अनि राजा कंसले बहिनी अन्मायो, अन्माइसकेपछि धेरै सामग्री दान दियो। के के दियो भनेदेखि गजानाम चतुशतम 400वटा घोडा, अश्वनाम पञ्चदश सहस्रम 15,000वटा घोडा, रथानाम जब फेरि अष्टादश शतम 1800वटा रथ, दासी नाम छ शतद्वयम 200वटा दासी। यसरी सारा सम्पूर्ण दाइजो दिने चलन रहेछ अघि पनि भयो, अहिले पनि कुरमुरिएर लान्छन् नि के। र त्यसकारण यो सारा दिइसकेपछि अहिले त औँसा खाने भनेको छैन भयो, अब त खाली गोडा धो पठाइदियो, औँसा खानेलाई कसले दिन्छ त्यहाँदेखि दाइजो। र त्यसै कारणले लौ त मेरो महाराज परीक्षित भनिकन राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। र लौ त्यस अवस्थाको बिचमा अब सम्पूर्ण प्रकारको प्रक्रियामा विवेक र विचार गर्दा लौ मेरो भगवान अब म माथि दयाभाव राखी बक्सोस् भनेर सारा कुराको निर्णय गरी बक्स्यो। अनि त्यसदेखि पछाडिबाट अब बाँकी अंशको लागि भगवानको ध्यान भयो, मनन भयो, कीर्तन भयो, प्रार्थना भयो। अनि त्यहाँदेखि उपरान्त सकल मनोभावनाको विकास गर्ने अत्यन्त प्रेमले भरिएको स्वरमा, अत्यन्त प्रेमले भरिएको आधारमा आफ्नो काम कर्तव्य र निष्ठालाई पूर्ण रूप राख्नका लागि राजा जब यस किसिमबाट आफ्नो कर्तव्यलाई बोध गर्नका लागि काम कर्तव्य र निष्ठालाई पूर्ण रूप दिनका निमित्त यस किसिमबाट बारम्बार कन मेरो सरकार राजा कंस बहिनी पुर्याउन भनेर जान लागेको हो। जाँदा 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 बीच बाटोमा गइसकेपछि एउटा आकाशवाणी भयो, महाराज कंस रोकथाम भन्यो, थामियो। ए राजा कंस, जसलाई पुर्याउन भनिकन जान लागिराखेका छौ अस्मास्तो अष्टम गर्भ हन्ताय बसते बुध, बहिनी देवकीको आठौँ गर्भको प्रभावबाट तेरो बच्चालाई, त्यही बच्चाले बहिनीले पाएको 8 गर्भको बच्चाले तँलाई मारिदिन्छ। यो आवाज भइसकेपछि अनि राजा कंस छक्कै पर्यो। बहिनी देवकीको गर्भबाट जन्मेको आठौँ गर्भको बच्चाबाट आफू मर्ने यो प्रकारको निर्णय र यो प्रकारको पूर्ण विवेक प्राप्त भइसकेपछि अब यो बहिनीको हातबाट बहिनीबाट जन्मिएको बच्चाबाट मेरो मृत्यु हुने भयो भनिकन राजा कंस ज्यादै आँतियो, ज्यादै सशङ्कित भयो। मनमा तर्क वितर्क कुतर्क गरेर राजा कंसले बहिनीका प्रतिमा मार्नको निमित्त तरबार हातमा लिएर घुमाउन भनेर तयारी भयो। अब यो बहिनीलाई सिद्ध्याइदिन्छु म, यो बहिनी नै काटेको खण्डमा अब वृक्ष काटेर ढालिदिएको खण्डमा फल लाग्दैन भनेर बहिनी काट्न राजा कंस बडो डर लाग्दो प्रभावबाट हातमा तरबार लिएर बहिनी काट्नको लागि तयारी भयो। हरे तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। अरे तरबार घुमायो, ओ तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, तरबार घुमायो, ओ तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो,
तरबर घुमायो, तरबर घुमायो, बहिनी काट्न कंसासुरले तरबर घुमायो,
ए तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो,
तरबर घुमायो, तरबर घुमायो, बहिनी काट्न कंसासुरले तरबर घुमायो,
र तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। अरे तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो।
ए तरबर घुमायो, तरबर घुमायो, बहिनी काट्न कंसासुरले तरबर घुमायो,
अरे बहिनी काट्न कंसासुरले तरबार घुमायो, अरे
बहिनी काट्न कंसासुरले
तरबार घुमायो। महाराज कंसासुरले बहिनी काटिदिन्छु भनिकन तरबार घुमायो।
अनि वसुदेवले बिन्ती गर्नुभयो, जेठान आज बहिनीको कन्यादान दिनुभएको दिन, आज तपाईँको बहिनीको मेरो शरीरका भागहरू सारा धोएर पखालेर हजुरले कन्यादान दिएर चिसै बनाएको पाउको दिन आज फेरि मेरी पत्नीलाई हजुरले काट्न हुँदैन जेठान, बिन्ती लाग्छ भनेदेखि अनुरोध लाग्ला, यदि तपाईँले भनेको वचन म मान्छु, मैले भनेको वचन हजुर मान्नुहुन्छ भनेदेखि हजुरको बहिनीले पाएको 8 गर्भसम्मको बच्चा त्यो आकाशवाणीले सत्य बोल्यो वा बोलेन त्यो कुरा पत्तो छैन, तपाईँ हाम्रो संयन्त्र बिगार्न पनि हुनसक्छ। यसै कारणले दया भाव हुन्छ भनेदेखि हजुरको बहिनीले पाएको 8 गर्भसम्मको बच्चा म हजुरलाई ल्याएर बुझाइदिन्छु, नकाटिदिनुहोस् भन्दा झुटो बोल्छस् कि भनेर राजा कंसले बडो चेतावनी प्रभु ज्वाइँलाई भन्दा ज्वाइँ वसुदेव भन्नुहुन्छ, अरे कंसासुर हे जेठान बहिनी नकाट, कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
कंसासुर हे जेठन बहिनी
कंसासुर हे बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
पनि हुन्न मबाट। कंसासुर हे जेठन बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
अरे कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
कंसासुर हे जेठन बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
अरे कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
कंसासुर हे जेठन बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
अरे झुटो कुरा कहिल्यै पनि हुन्न मबाट, अरे झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। महाराज परीक्षितका प्रतिमा सुखदेवले बडा प्रेम साथ आज्ञा गरी बक्स्यो र लौ त्यसो भनेदेखि तैँले तेरी पत्नीले पाएको 8 गर्भसम्मको बच्चा मलाई ल्याएर सम्पा गर्लास्, यदि नभएको खण्डमा फेरि जब तैँले ठुलो यातना भोग्नु पर्नेछ भनिकन राजा कंसले अब कारागारमा लगेर थुनिदिन्छु भनिकन फेरि बहिनी ज्वाइँलाई पाता कसेर थुन्नका लागि अहिले कारागारपट्टि लग्यो। लैण जाममा लयो लयो मुन्ट्याउँदै गए दुइटै। जय होस्, राम्रो खेल खेल्नुभयो, धन्यवाद। कंस बडो सुहाई लाग्दो कंस छ, ठिकै छ। राजा परीक्षित महाराज यदि भइसकेपछि अनि कंसका दरबारमा लगेर जब 6 गर्भसम्मको बच्चामा पहिलो गर्भ जन्मियो, त्यो छोरो ल्याएर बुझाए कृतिमन्त भन्ने छोरो, दोस्रो छोरो, तेस्रो छोरो, चारो, पाँचौँ, छैटौँ छोरोसम्म काट्यो, छोरै छोरा जन्मिए। सातौँ गर्भ पृथ्वीमा भाराक्रान्त भएको हुनाले त्यसको रक्षाको निमित्त अहिले ब्रह्माजीको शरणमा गएर पृथ्वी रुँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।